साथीहरू, आजको यस भिडियोभित्र हामीले 2081 सालमा घटेका विभिन्न समसामयिक घटनाहरूमध्ये प्रश्नोत्तर शैलीमा मात्र समावेश गर्ने प्रयास गरेका छौँ, जसमा विभिन्न पुरस्कारहरू, विभिन्न व्यक्तिको निधनहरू, दिवस तथा नाराहरू, विभिन्न खेलकुदहरू लगायत सम्पूर्ण घटना चाहिँ समेट्ने प्रयास गरेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 बाट जाउँ। प्रश्न नम्बर 1 हेरौँ। पहिलो प्रश्न छ, तेर्सो लगानी सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 वैशाख 16 र 17 गते काठमाडौँमा सम्पन्न भएको थियो। पहिलो लगानी सम्मेलन विक्रम सम्वत 2073 फागुन 19 र 20 गते भएको थियो। दोस्रो लगानी सम्मेलन विक्रम सम्वत 2075 चैत 25 र 26 गते सम्पन्न भएको थियो। प्रश्न नम्बर 2 हेरौँ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलिएको छ भनेको छ। विक्रम सम्वत 2081 वैशाख 3 गते उक्त सुरुङ मार्ग छिचोलिएको थियो। यसको बारेमा डिटेल हेर्दाखेरि निर्माण सुरु भएको 53 महिनापछि सुरुङ छिचोलिएको थियो। 2076 कार्तिकदेखि सुरुङ निर्माण सुरु भएको थियो। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको थियो भने यसअघि 2080 साउन 32 गते सो आयोजना अन्तर्गत अल्पकालीन उद्धार सुरुङ छिचोलिएको थियो। त्यस्तै प्रश्न नम्बर 3 हेरौँ। अब ठमेल र दरबार मार्ग 24 घण्टा खुला भनेको छ, कहिलेदेखि भनेको छ। ठमेल र दरबार मार्ग भने 2081 वैशाख 1 गतेबाट 24 घण्टा खुला हुने निर्णय भएको थियो। प्रश्न नम्बर 4 हेरौँ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरेर कीर्तिमानी राख्ने व्यक्ति को हुन् भनेको छ। प्रश्न नम्बर 4 को उत्तर हुन्छ निर्मल पूर्जा, वैशाख 1 2081 रहेको छ। 2081 नयाँ वर्षको दिन चाहिँ यो कीर्तिमान कायम गरेका हुन्। अन्य हेर्नु छ भने तपाईँहरू हेर्नुहोला, यो चाहिँ एक्स्ट्रा पार्ट रहेको छ। अब जाउँ हामी अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 5 हेरौँ। प्रश्न नम्बर 5 रहेको छ, महालेखा परीक्षकमा कसलाई नियुक्ति गरियो भनेको छ, जसको उत्तर छ तोयम राय रहेको छ। 2081 वैशाख 6 गते चाहिँ उनलाई महालेखा परीक्षकमा चाहिँ नियुक्त गरिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 6 रहेको छ, गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका कहिले घोषणा गरियो? विक्रम सम्वत 2080 वैशाख 8 गते उक्त क्षेत्रलाई चाहिँ अहिंसा उपत्यका क्षेत्र घोषणा गरिएको छ। प्रश्न नम्बर 7 रहेको छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा भनेको छ 2025 कहिले सुरु गरेको हो? जसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 गते। प्रश्न नम्बर 8 हेरौँ। नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौता कहिले हस्ताक्षर भएको हो? जसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 12 गते, सन् 2024 अप्रिल 24 मा भएको थियो। विक्रम सम्वत 2081 वैशाख 11 गते कतारी राजा नेपाल आएका थिए। यो पनि सोधिसकेको छ, कतारी राजा कहिले आएका भनेर 2081 भित्रकै परीक्षामा सोधेको छ। प्रश्न नम्बर 9 हेरौँ। अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुन् भनेको छ, जसको उत्तर छ डाक्टर सन्दुकृत। प्रश्न नम्बर 10 हेरौँ। प्रश्न नम्बर 10 मा छ, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? जापानको रहेको छ, जसको उत्तर रहेको छ जापान। जापानले चन्द्रमामा पठाउन लागेको रेलसँग सम्बन्धित परियोजनाको नाम के हो भनेर पनि सोध्न सक्छ। हेक्जागन स्पेस ट्र्याक सिस्टम भनेर हामी त्यसलाई भन्न सक्छौँ। अब हामी लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11। राष्ट्र ब्याङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? 20 वाणिज्य ब्याङ्क रहेका छन्। त्यस्तै यसको डिटेल हेर्दाखेरि 18 विकास ब्याङ्क, 17 वित्त कम्पनी, 55 लघु वित्त वित्तीय संस्था र एक पूर्वाधार विकास ब्याङ्क गरी ब्याङ्क तथा वित्तीय संस्थाको कुल सङ्ख्या रहेको छ 110वटा। प्रश्न नम्बर 12 हेर्नुहोस्। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 80-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान गरेको छ, जसलाई हामी अहिलेको अवस्थामा यो भिडियो बनाइसक्दासम्म अर्थात् अब आउने हाम्रो फागुन चैततिरको चाहिँ इक्जामका लागि हामी हालको अवस्था भनेर पनि बुझ्ने गर्छौँ भने त्योभन्दा अघिल्लो चैत वैशाख जेठसम्म चाहिँ यसलाई चाहिँ अनुमानको रूपमा चाहिँ लिने गरिन्थ्यो भने अहिले चाहिँ हाल भनेर चाहिँ हामी यसलाई बुझ्ने गर्छौँ। जसको आकार रहेको थियो 57 खर्ब 4 अर्ब 84 करोड पनि थियो, छुटेछ साथीहरू। यसलाई हामी यसरी याद गर्न सक्छौँ, 57 अब 4 वर्षभन्दा अगाडि 84 सम्म। यो चाहिँ हाम्रो रवि लामिछानेलाई भनेर चाहिँ याद गर्न सक्छौँ। जस्तै रवि लामिछानेको 84 मिसन 84 मिसन भनेको छ, 57 अब चाहिँ 4 वर्षभन्दा अगाडि म 84 सम्म भनेर चाहिँ यसरी याद गर्नुहोला। आर्थिक वृद्धि दर रहेको छ 3.87%। नेपालीको प्रति व्यक्ति आय पुगेको छ 1456 डलर। यसलाई चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेर पनि भनिन्छ। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको 1434 रहेको थियो। तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2081 वैशाख 24 गते। वैशाख 24 गते पर्छ पत्रकारिता दिवस। 1958मा गोरखापत्र वैशाख 24 गते चाहिँ स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 24 गते पत्रकारिता दिवस मनाइन्छ। त्यही दिन चाहिँ तामाङ र नेपाल भाषा चाहिँ बागमती प्रदेशको चाहिँ कामकाजी रूपमा चाहिँ लागू भएको हो। यो सँगै नेपाली भाषाका अतिरिक्त प्रदेशभित्र बहुसङ्ख्यले बोलिने दुईवटा भाषा कामकाजी भाषा निर्धारण गर्ने संविधानको महत्त्वपूर्ण प्रावधान चाहिँ पहिलो पटक कार्यान्वयनमा आएको चाहिँ बागमती प्रदेशमा हो। प्रश्न नम्बर 14 हेर्नुहोस्। प्रश्न नम्बर 14 रहेको छ, सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम चाहिँ कहिले पेश गरियो? जसको उत्तर छ विक्रम सम्वत 2081 जेठ 9 गते। अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा छ, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? जसको उत्तर छ विक्रम सम्वत 2081 जेठ 9 र 10 गते, सनमा 2024 मे 22-23 गते। प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदमा नयाँ सदस्यहरू थपिएका नयाँ देशहरू चाहिँ कुन कुन हुन्? जसको कार्यकाल रहेको छ 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्म। निर्वाचित भएका 5 देश हामीले यसरी लिस्टमा हेर्न सक्छौँ। Somalia, Denmark, Panama, Pakistan, Greece, जसको सूत्र छ सोडे पापाजी। फेरि सुन्नुहोस्, Somalia, Denmark, Panama, Pakistan, Greece, जसको सूत्र सोडे पापाजी। 17 नम्बर प्रश्न हेरौँ, 10औं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? प्रश्न नम्बर 17 हेर्नुहोस्। प्रश्न नम्बर 17 मा छ, 10औं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 मे 18 देखि 25 सम्म इन्डोनेसियाको बालीमा भएको थियो भने जसको नारा रहेको थियो साझा समृद्धिका लागि पानी। प्रश्न नम्बर 18 हेर्नुहोस्, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ। सन् 2023 सेप्टेम्बर 4-7 मा चाहिँ जकार्ता इन्डोनेसियामा भएको थियो। आसियान शिखर सम्मेलन हरेक 2-2 वर्षमा हुने गरिन्छ। अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न रहेको छ, नेपालको दौत्य सम्बन्ध 183 देशसँग कायम भएको छ भने अन्तिम मुलुक कुन हो भनेको छ प्रश्नमा। 183औं देश अन्तिम मुलुक हो, जुन चाहिँ किरिबाटी हो। किरिबाटीसँग दौत्य सम्बन्ध कायम 2024 जुलाई 17 मा भएको थियो। अन्तिम देशहरू हेरौँ हामी। 183औं नम्बरमा रहेको छ किरिबाटी, जससँग चाहिँ 2024 जुलाई 17 साउन 1 गते भएको थियो। त्यो पछि 182औं देश रहेको छ टोगा। टोगा चाहिँ 2024 मार्च 1 मा भएको थियो। मार्शल आइसल्यान्ड 181औं हो 2023 जुन 23 मा। क्यामरुन रहेको थियो 180औं 2023 जुन 22 मा र नाउरू 179औं 2023 मे 4 मा भने मालावी भने 178औं स्थानमा थियो सन् 2023 फेब्रुअरी 16 मा रहेको थियो। अर्को प्रश्नतर्फ लागौँ। खेलकुदसँग सम्बन्धित रहेको छ यो प्रश्न। अब हामीले चार पाँचवटा नै खेलकुदसँग सम्बन्धित राखेका छौँ। बालन डिओर अवार्ड 2024 जित्ने खेलाडीको नाम के हो? उनको नाम हो रोड्री। उनी चाहिँ स्पेन तथा म्यान्चेस्टर सिटीका मिडफिल्डर हुन् भने वर्ष उत्कृष्ट क्लब रहेको थियो रियल म्याड्रिड। उत्कृष्ट प्रशिक्षक रहेका थिए कार्लो एन्सेलोट्टी रियल म्याड्रिडका। कोफा ट्रफी ल्यामिन यामाल स्पेनका व्यक्ति थिए उनी चाहिँ। त्यस्तै महिलातर्फ बार्सेलोनाकी स्पेनिस मिडफिल्डर आइटाना बोनमटीले चाहिँ बालन डिओर अवार्ड प्राप्त गरेकी हुन्।
साथीहरू, उनले सन् 2023मा पनि महिलातर्फको चाहिँ बालन डिओर अवार्ड चाहिँ जितेकी थिइन्। अर्को प्रश्न हेरौँ, युरोकप च्याम्पियन 2024 जित्ने समूह चाहिँ कुन हो? युरोकप 2024 जितेको छ स्पेनले, उपविजेता इङ्ल्यान्ड भएको थियो भने उक्त खेल जर्मनीमा सम्पन्न भएको थियो। त्यस्तै प्रश्न नम्बर 22 हेरौँ, कोपा अमेरिका 2024 को उपाधि कसले जितेको छ? कोपा अमेरिका 2024 को उपाधि अर्जेन्टिनाले जितेको छ। अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 23, प्रथम खोखो विश्वकप 2025 सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न भयो भने उपाधि कसले जितेको छ? भारतले जितेको थियो, जसमा महिलातर्फको पनि र पुरुषतर्फ दुवै समूहले चाहिँ प्रथम स्थान चाहिँ हासिल गरेका थिए, उक्त कप जितेको थियो। प्रश्न नम्बर 24 हेर्नुहोस्, एन्फा महिला लिगको च्याम्पियन को बनेको छ? यो चाहिँ 2081 चाहिँ सम्पन्न भएको थियो। एन्फा महिला लिग च्याम्पियन नेपाल पुलिस क्लबलाई 4-0ले हराउँदै एपिएफ फुटबल क्लब एपिएफका लागि सविता राणा मगर 2, सरू लिम्बू र अनु लामाले 1-1 गोल गरिन् भने खेलसँगै अनुले घरेलु फुटबलबाट चाहिँ सन्यास लिएकी छन्। त्यस्तै पिएम कप हेरौँ, महिला प्रधानमन्त्री कप 2081 जितेको छ सुदूरपश्चिमलाई हराउँदै। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बल एपिएफले जितेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ विभिन्न सूचाङ्क सम्बन्धीको। सैन्य शक्ति सूचाङ्कमा 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 2024मा 128औँ स्थान रहेको छ। अन्य सूचाङ्कहरू हेरौँ हामी सरर। भ्रष्टाचार सूचाङ्क 2024मा नेपाल 108औँ रहेको छ। नवप्रवर्तक सूचाङ्कमा चाहिँ 2024मा 109औँ रहेको छ। आत्महत्या गर्ने देशकोमा 2024मा चाहिँ 69औँ रहेको छ। सैन्य शक्ति सूचाङ्क 2024मा 128औँ रहेको छ। सोसियल प्रोग्रेस इन्डेक्स 2024मा 110औँ रहेको छ। हेल्थ केयर इन्डेक्स 2024मा 70औँ रहेको छ। त्यस्तै ग्लोबल टुरिज्म इन्डेक्स 2024मा 80औँ स्थानमा रहेको छ। अर्को प्रश्न हेरौँ हामी। अर्को प्रश्न रहेको छ 26औँ नम्बर प्रश्न। 26औँ नम्बर प्रश्न पनि महत्त्वपूर्ण हुन सक्छ। डब्लुटिओको कान्छो सदस्य कुन देश हो? जसको उत्तर टिमोर लेस्टे। टिमोर लेस्टे छ 166औँ स्थानमा, जो सदस्य भएको थियो 2024 अगस्त 30मा। 165औँ देश हो कोमोरोस, 164औँ अफगानिस्तान सन् 2024 अगस्त 21, सन् 2016 जुलाई 29 र 163औँ लाइबेरिया सन् 2016 जुलाई 14। यहाँनिर चाहिँ टाइपिङ मिस्टेक भएछ साथीहरू। यो सुरुको डेट भनेको चाहिँ हाम्रो अगाडिको देशको हो, यो 165औँ देशको कोमोरोसको भने 164औँ देशको 2016 जुलाई 29 भनेर चाहिँ हाम्रो अफगानिस्तानको हो भने त्योभन्दा अघिल्लो देशको चाहिँ अन्तिमको डेट हो 2016 जुलाई 14मा लाइबेरिया। अर्को प्रश्न हेरौँ 27 नम्बर, विश्व वातावरण दिवस 2024 को नारा के रहेको थियो? साथीहरू, यसमा हामीले सबै नाराहरू समेट्न सक्दैनौँ, त्यही भएर हामीले नाराको चाहिँ अन्तर्राष्ट्रिय दिवस तथा नाराको हामीले अलग्गै भिडियो अपलोड गरिसकेका छौँ। तपाईँहरू त्यहाँ गएर चाहिँ करिब करिब 60-70वटा नारा तथा दिवसहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ 2023 र 24 सहितको चाहिँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 27 हेरौँ, विश्व वातावरण दिवस 2024 को नारा के रहेको थियो? उक्त नारा रहेको थियो हाम्रो भूमि हाम्रो भविष्य, our land our future. त्यस्तै अर्को प्रश्न हेरौँ, हालसालै वाणिज्य ब्याङ्कको शाखा पुगेको नेपाली 753औँ स्थानीय तह चाहिँ कुन हो, जुन चाहिँ अन्तिम स्थानीय तह थियो, जसमा चाहिँ सैपाल गाउँपालिका बझाङको रहेको छ। 2081 असोज 9 गते बझाङको सैपाल गाउँपालिकामा एभरेस्ट ब्याङ्कको शाखा पुगेको थियो भने 752 स्थान भने धादिङको रुबी भ्याली गाउँपालिका रहेको थियो, त्योभन्दा अघिल्लो स्थानमा। अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 29, मिस्टर नेपाल वर्ल्ड 2024 को उपाधि कसले जितेका हुन्? जसको उत्तर रहेको छ सन्तोष लिम्बूले। प्रश्न नम्बर 30 हेर्नुहोला, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्रास्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? 8.50% रहेको थियो। त्यस्तै प्रश्न नम्बर 31 हेर्नुहोस्, पेरिस ओलम्पिक 2024मा पदक तालिकामा पहिलो स्थानमा रहेको मुलुक कुन हो भनेको छ? पहिलो स्थानमा रहेको थियो संयुक्त राज्य अमेरिका, त्यस्तै दोस्रो स्थानमा चीन र तेस्रो स्थानमा रहेको थियो जापान।
33 रहेको छ। पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? कसलाई प्रदान गरियो? केदारभक्त माथेमा। पद्मश्री साहित्य पुरस्कार 2080 प्राध्यापक कृष्ण गौतमको उपन्यास अदितलाई दिएको छ। पद्मश्री साधना सम्मान 2080 पवन कुमार चामलिङ सिक्किमका पूर्व मुख्यमन्त्री हुन्। पद्मश्री गौरव पुरस्कार 2080 प्राध्यापक केदारभक्त माथेमालाई। त्यस्तै लोकतन्त्र योद्धा सम्मान 2080 मुकेश कायस्थलाई। यो पनि पुरस्कारसँग सम्बन्धित भिडियो हामीले अलग्गै नै अपलोड गर्नेछौँ। 24 नम्बर हेर्नुहोस्, वर्तमान प्रधान न्यायाधीश नेपालका कतिौँ प्रधान न्यायाधीश हुन्? प्रधान न्यायाधीशमा प्रकाशमान सिंह रावत कहिले नियुक्ति भएका थिए? 2081 असोज 20 भने उनी चाहिँ अहिलेका 32औं हुन्। 2081 असोज 20 उनीहरूले चाहिँ राष्ट्रपति समक्ष चाहिँ शपथ लिएका थिए। प्रश्न नम्बर 35 हेर्नुहोस्, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? विक्रम सम्वत 2081 मङ्सिर 3 देखि 5 सम्म, 2024 नोभेम्बर 18 देखि 20 सम्म काठमाडौँमा। यो 200 होइन साथी, यो चाहिँ कोष्ठ हाल्दाखेरि चाहिँ टाइपिङ मिस्टेक हो भने यो 9 पनि कोष्ठ हाल्दाखेरि चाहिँ मिस्टेक भएको हो। यो कोष्ठ सुरुवात गर्दा 9 र यो 0 चाहिँ कोष्ठ बन्द गर्दाको चाहिँ 0 थपिएको, यो चाहिँ 20 गते हो र यो चाहिँ 5 गते हो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, राजधानीमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको थियो? 2081 मङ्सिर 5 देखि 7 गतेसम्म। प्रश्न नम्बर 37 हेर्नुहोस्। प्रश्न नम्बर 37 एकदमै महत्त्वपूर्ण हुन सक्छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास, जसलाई बिमस्टेक भनेर भनिन्छ, बिमस्टेकको बडापत्र लागू भएको छ सन् 2024 मे 20 मा। त्यस्तै सदस्य मुलुकका कार्यकारी प्रमुखहरूले सन् 2022 मार्च 30 मा चाहिँ बिमस्टेकको बडापत्रमा हस्ताक्षर गरेका थिए। सन् 1997 जुन 6 मा बिमस्टेकको स्थापना भएको थियो। साथीहरू, यो बिमस्टेक सम्बन्धी यो बडापत्र भने नेपालको संसदबाट चाहिँ चैत 20 गते 2080 मा चाहिँ अनुमोदन भएको थियो। अघिको भिडियोमा चाहिँ यो बिमस्टेक, अघिको प्रश्नमा सायद यो बिमस्टेकको चाहिँ स्थापनासँग सम्बन्धित केही कुरा मिस्टेक जस्तो लागेको थियो साथीहरू, जो चाहिँ जुन 6 मा नै हो यसको स्थापना। प्रश्न नम्बर अर्को हेरौँ हामी। अर्को प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर 38, जसमा रहेको छ, प्रश्न नम्बर 38 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म चाहिँ नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ, जसमा 3.7% रहेको छ। आर्थिक वृद्धि दर सम्बन्धी हेरौँ। आर्थिक वर्ष 80-81 मा नेपालको आर्थिक वृद्धि दर 3.87% रहेको थियो। 16औं योजनाको आधार वर्षमा भने 3.5% रहेको थियो। 16औं योजनाको अन्त्यसम्म 7.3 पुर्याउने लक्ष्य छ भने 25 वर्षभन्दा पछि 2100 मा चाहिँ नेपालको आर्थिक वृद्धि 10.5, जसलाई हामी दीर्घकालीन पनि भन्न सक्छौँ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, 39 नम्बरमा खेलकुदसँग सम्बन्धित छ। सातौं साफ महिला फुटबल च्याम्पियनसिप 2024 को विजेता मुलुक कुन रहेको छ? बङ्गलादेश हो। बङ्गलादेशले सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि जितेको थियो भने उपविजेतामा चाहिँ नेपाल रहेको थियो। खेल सञ्चालन भएको थियो 2024 अक्टोबर 17 देखि 30 मा। सातौं साफ महिला च्याम्पियनसिप 2024 को खेल सञ्चालन नेपालमा भएको थियो भने जसमा अफगानिस्तान बाहेक सार्कका सबै मुलुकहरू चाहिँ समावेश भएका थिए। प्रश्न नम्बर अर्को हेरौँ। प्रश्न नम्बर 40 मा छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य सङ्ख्या कति रहेको छ? 32वटा मुलुकहरू चाहिँ सदस्यमा रहेका छन् अहिले नेटोमा। त्यस्तै हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको 32औं सदस्य राष्ट्र हो स्विडेन। स्विडेन चाहिँ नेटोको 2024 मार्च 7 मा सदस्य भएको थियो। साथीहरू, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना अपलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू भिडियोमा। त्यस्तै प्रश्न नम्बर 41 हेर्नुहोस्, श्री ऐतिहासिक पशुपति कोटियम 2081 कहिले सञ्चालन भयो? 2081।